नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लिटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईलाई सुन्दै पनि अचम्म लाग्न सक्छ, एकजना शिक्षकको भागमा मुस्किलले दुईजना विद्यार्थी, त्यो पनि काठमाडौँ उपत्यकाभित्रै हो। भक्तपुर जिल्लाकै पुरानो विद्यालय मानिएको ज्ञान ज्योति निम्न माध्यमिक विद्यालयको हालत यस्तै यस्तै छ, जहाँ विद्यार्थी र शिक्षकको संख्या सालाखाला उस्तै छ। विद्यालयले यो वर्ष विद्यार्थी भर्ना अभियान चलाएर विद्यार्थीको संख्या बल्ल 40 पुर्याएको छ। तर कक्षा 8 सम्म 40 जना विद्यार्थीले भर्ना गरे पनि नियमित विद्यालय आउनेको संख्या भने मुस्किलले 14-15 जना मात्र छ। विद्यार्थी कम भएपछि अध्यापनतर्फ शिक्षकको चासो कम हुँदा पढाइको गुणस्तर समेत खस्केको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
शिक्षा क्षेत्रमा सुधार ल्याउने राज्यको प्रयास निकम्मा बन्दै। सुगम जिल्ला भक्तपुरमै सामुदायिक विद्यालयको हविगत। एकजना शिक्षकको भागमा मुस्किलले दुईजना विद्यार्थी। एकजना शिक्षकको भागमा मुस्किलले दुईजना विद्यार्थी, त्यो पनि काठमाडौँ उपत्यका भित्रै। यो रहस्य सुन्दा पनि तपाईलाई पत्यार नलाग्न सक्छ, तर भक्तपुरको एक विद्यालयको वास्तविकता यस्तै छ। दृश्य देख्दा पनि तपाईले अनुमान गर्नुभयो होला, यत्रो विद्यार्थी अटाउने संरचना छ, तर कक्षा कोठा भने खाली, फाटफुट्ट मात्रै विद्यार्थीको उपस्थित देखिन्छ यहाँ। यो हो भक्तपुर जिल्लाका पुराना विद्यालय मध्येको एक ज्ञानज्योति निम्न माध्यमिक विद्यालय, जहाँ विद्यार्थी र शिक्षकको संख्या साला खाला उस्तै छ। विक्रमसम्म 2036 सालमा स्थापना भएको भक्तपुर छालिङ कालीटारको यो विद्यालयमा विद्यार्थी भर्ना अभियान चलाएर बल्ल यो वर्ष विद्यार्थीको संख्या 40 पुर्याइएको छ। तर भर्ना 40 जनाको गरिए पनि नियमित विद्यालय आउनेको संख्या मुस्किलले 14-15 जना मात्रै पुग्छ। तर यो विद्यालयमा शिक्षक भने जम्मा 10 जना छन्। कक्षा 8 सम्म पढाइ हुने यो विद्यालयमा सुरुमा झन्डै 300 विद्यार्थी थिए। विद्यार्थीको चाप अनुसार नियुक्ति भएका 10 जना शिक्षकको दरबन्दी अहिले पनि कायम छ। तर यो बीचमा अधिकांश विद्यार्थीले विद्यालय छाडेका छन्। विद्यार्थी कम भएपछि अध्यापनतर्फ शिक्षकको चासो कम हुँदा पढाइको गुणस्तर समेत खस्किएको छ। बहुसंख्यक अभिभावकले बालबालिकालाई निजी विद्यालयमा लगेर भर्ना गर्न थालेपछि विद्यालय पुरै रित्तिएको हो। तर विद्यालयका शिक्षकहरू भने पढाइको गुणस्तर भन्दा बढी विद्यालयको पूर्वाधारका कारण विद्यार्थीको आकर्षण घटेको जिकिर गर्छन्।
समय सापेक्ष अङ्ग्रेजी माध्यमबाट चल्न नसक्नाले विद्यार्थी घट्दै गएको हो। अब चाहिँ विद्यार्थी अब भएन भनेर हामीले चाहिँ 72 सालदेखि अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्दै आयौँ। त्यो सञ्चालन गरेको अवस्थामा 58 जना विद्यार्थी भर्ना हुन आएको रेकर्ड हामीसित छ।
दरबन्दी अनुसारका 8 र स्थानीय स्रोतबाट पालिएका 2 सहित 10 जना शिक्षकले पठन पाठनमा चासो नदिएपछि समाजसेवी, शिक्षाप्रेमी र अभिभावक समेत सामुदायिक विद्यालयको शिक्षा गुणस्तरीय बनाउनतर्फ केन्द्रित देखिँदैनन्। विद्यालयले बाँकी विद्यार्थीलाई जोगाइराख्न आवश्यक पाठ्य सामग्री, खाजा लगायत निशुल्क वितरण गर्दै आएको छ। विद्यार्थीको संख्या नै कम भएपछि शिक्षकहरू नियमित विद्यालय नआउने र प्रधानाध्यापकसँग मिलेर घरमा बसी बसी तलब बुझ्ने गरेको स्थानीयको गुनासो छ। यता कक्षा 12 सम्मको शिक्षा सम्बन्धी स्थानीय निकायको अधिकार क्षेत्रमा पर्ने भए पनि चाँगुनारायण नगरपालिका भने बेखबर छ। आखिर किन मौन छ त चाँगुनारायण नगरपालिका? भक्तपुरमा एउटा मात्रै नभएर समग्र सामुदायिक विद्यालयमा समस्या देखिएको नगरपालिकाको जवाब छ।
किन विद्यार्थी सङ्ख्या कम भए भन्ने विषयमा धेरै बहस छलफल हामीले गर्दैछौँ देशभरि नै। सरकारी स्कुलहरू बन्द हुँदै जाने, निजी स्कुलहरू खुल्दै जाने, फैलिँदै जाने जुन हाम्रो समस्या छ, त्यही समस्याको एउटा नमुना ज्ञानज्योति पनि हो।
त्यसो त शिक्षा ऐन 2074 अनुसार सामुदायिक विद्यालयको विकास र व्यवस्थापन गर्न नसके स्वत खारेजी प्रक्रिया अघि बढाउने स्पष्ट व्यवस्था छ।
भक्तपुरको ग्रामीण क्षेत्रमा करिब 4 दशकदेखि शैक्षिक योगदान पुर्याइरहेको यो विद्यालयमा राज्यको लगानी अनुसार विद्यार्थीको आकर्षण र उपलब्धि नदेखिएपछि अहिले नगरपालिकाले विद्यालय नै खारेज गर्ने विषयमा छलफल थालेको छ। यता शिक्षाविदहरूका अनुसार यो विद्यालय मुलुकका अधिकांश हिमाली तथा पहाडी जिल्लामा रहेका सरकारी विद्यालयको प्रतीक हो। दूरदराजका सामुदायिक विद्यालयको हालत पनि यस्तै छ। सामुदायिक विद्यालयको यो हविगतले शिक्षा क्षेत्रमा सुधार ल्याउने राज्यको प्रयासलाई नै गिज्याइरहेको छ। खोज खबरका लागि क्यामेरामा राकेश बाडे र आशिष पुडासैनीका साथ गीताञ्जली अधिकारीको रिपोर्ट।
हुन पनि सरकारले निकै तामझामका साथ यो वर्षको विद्यार्थी भर्ना अभियान सकाएको छ, तर निजी विद्यालयमा बढ्दो विद्यार्थीको आकर्षण घटाउने र सरकारले अरबौं लगानी गरिरहेको सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या बढाउने सरकारको यो अभियान काठमाडौँ उपत्यकाभित्र नै पूर्ण रूपमा असफल देखिएको छ। भक्तपुर जिल्लाकै पुरानो विद्यालय मानिएको ज्ञानज्योति निम्न माध्यमिक विद्यालयको हविगतले पनि यो कुरा पुष्टि गर्छ। यस सम्बन्धी नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीमा नाम कहलिएको एउटा निजी विद्यालयमा बढेको मनोमानी सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सरकारले शिक्षा ऐन लागू गरेर निजी विद्यालय सञ्चालनका लागि निश्चित मापदण्ड तोकेको छ, तर राजधानीकै नाम चलेका कतिपय विद्यालयले भने आफू खुसी काम गरेर मापदण्डको खिल्ली उडाउँदै लुटतन्त्र मचाइरहेका छन्। त्यसमध्येको एउटा विद्यालय हो बृहस्पति विद्या सदन। सरकारी 28 रोपनी जग्गा भाडामा लिएर सञ्चालन भइरहेको यो विद्यालयमा विशाल ग्रुपको प्रवेश भएसँगै लुट तन्त्र सुरु भएको छ। हुन पनि 2 वर्ष अघिभन्दा अहिले विद्यालयले 35 देखि 42% सम्म शुल्क वृद्धि गरेको छ। त्यसो त सरकारले शिक्षा ऐन लागू गर्दै निजी विद्यालय सञ्चालनका लागि निश्चित मापदण्ड पनि तोकेको छ, तर विद्यालयले न त मापदण्ड मानेको छ न त कुनै नियम कानुन नै। हेरौँ यो रिपोर्ट।
बाल संगठनको जग्गामा व्यक्तिको रजाई, बिना टेन्डर 28 रोपनी जग्गा लिजमा, मालिक फेरिएसँगै मच्चियो लुटतन्त्र। नक्साल भगवती बहाल स्थित बृहस्पति विद्यासदन रहेको यो क्षेत्र पञ्चायतकालमा अनाथ बालबालिकालाई अध्ययन गराउन खोलिएको बाल संगठनको हो। संगठनलाई सरकारले भोगाधिकार दिएको यो जग्गा अहिले लिज र सब लिजका नाममा बिना टेन्डर विशाल ग्रुपलाई दिइएको छ, त्यो पनि कौडीको मूल्यमा। कुल 28 रोपनी क्षेत्रफल रहेको जग्गा लिजमा लिएको बृहस्पति विद्या सदनले व्यापारिक घराना विशाल ग्रुपका सिद्धार्थ केडियालाई 51 वर्षका लागि सब लिजमा दिएको छ। विशाल ग्रुपले यसरी सेटिङमा सरकारी जग्गा लिजमा लिएर निजी विद्यालय सञ्चालन गरेको मात्रै छैन, विद्यार्थीसँग मनपरी रकम समेत असुलिरहेको छ। यस्तो छ बृहस्पति विद्या सदनले विद्यार्थीबाट असुल्ने रकम। नर्सरीदेखि 10 कक्षासम्मको लागि रजिस्ट्रेसन शुल्क 20,000 रुपैयाँ, नर्सरी र केजीको बच्चाका लागि मासिक शुल्क 13,300 रुपैयाँ, कक्षा 1 देखि 5 सम्मका लागि मासिक शुल्क 13,500 रुपैयाँ, 6 देखि 8 कक्षासम्मका लागि मासिक शुल्क 15,200 रुपैयाँ, 9 र 10 कक्षाका लागि मासिक शुल्क 16,300 रुपैयाँ। यो शिक्षा ऐनले तोके भन्दा बढी शुल्क हो। विद्यालयले मनपरी शुल्क असुल्न थालेपछि केही समय अघिदेखि अभिभावकहरू शुल्क घटाउन माग राख्दै आन्दोलित बनेका थिए। उनीहरूको एउटै माग थियो, विद्यालयले शिक्षा ऐनले तोके अनुसारको मात्रै रकम लिनुपर्छ।
योभन्दा अगाडि पनि फी बढाएको हो र उसले चाहिँ तपाईँको मौखिक सहमति के भएको थियो भन्दाखेरि अब हामी 3 वर्षसम्म फी बढाउँदैनौँ भनेको थियो, तर अहिले आएर फेरि फी बढाएको छ। र हामीले गएर क्वेसन गर्दाखेरि चाहिँ तपाईँको के अरे व्यवस्थापन चेन्ज भयो, म्यानेजमेन्ट चेन्ज भयो, अब यो होलिस्टिक चेन्ज गर्ने विद्यालयमा भनेर चाहिँ उनीहरूले चाहिँ फी एकदमै बढी बढाएको छ होइन। त्यो तपाईँको ट्युसन फी चाहिँ तपाईँको एउटा देखाउने दाँत जस्तो तपाईँको सरकारले जुन निर्धारण गरेको छ त्यो फी देखाएर अरू तपाईँको एक्स्ट्रा एक्टिभिटिज र स्न्याक्सहरूमा चाहिँ बढी लिएको छ।
एक्जाम फी भनेर हरेक महिनै पछि एक्जाम फी यहाँ राखिया छ। अनि अर्को एक्स्ट्रा एक्टिभिटी भनेर क्लास वाइज फरक फरक फी राखिया छ, त्यसमा विरोध हो हाम्रो।
शिक्षा ऐन अनुसार हेर्दा स्कुलमा खाना अनिवार्य गर्न पाइँदैन, तर यो विद्यालयले विद्यार्थीसँग खाना अनिवार्य गरेको छ। विद्यालयले एक छाक खानाको नर्सरीदेखि 5 कक्षासम्मको 6000 रुपैयाँ लिन्छ, 8देखि 10 कक्षासम्मको 7000 रुपैयाँ लिने गरेको छ। यसलाई हेर्दा विद्यालयमा रहेका 1300 विद्यार्थीबाट विद्यालयले वार्षिक 10 करोड 92 लाख त खाना बापत मात्रै असुल्छ। यसबाहेक पनि विद्यालयले एक्स्ट्रा करिकुलम एक्टिभिटिज, स्टेसनरी, परीक्षा शुल्क, आइपिटी इनोभेसन, यातायात, मासिक ट्युसन फी लगायत शीर्षकमा पनि मनलागी रकम असुलिरहेको छ।
सबै सर्वसाधारण जनताका छोराछोरीले पनि पढुन् राम्रो तरिकाले, हाई स्तरकोले मात्र होइन, मिडिल क्लासको मिडिल मान्छेहरूले पनि पढ्न पाउन् भन्ने धारणाले चाहिँ हामी यहाँ आएका हौँ।
उहाँले जुन अहिले अप्रत्याशित रूपमा जुन फीहरू बढाउनु भएको छ त्यसलाई चाहिँ अलिकति समझदारी रूपमा, दुवै पक्षको समझदारीको रूपमा त्यसलाई चाहिँ एकदम मध्यममा राखिदिनुहोस् ताकि सबैले त्यसलाई चाहिँ मान्ने होस् भन्ने हाम्रो यति मात्रै माग।
अभिभावकको यो आन्दोलनपछि विद्यालयले वृद्धि गरेको शुल्क केही मात्रामा घटाएर उनीहरूलाई थमथम्याएको छ, तर अझै पनि विद्यालयले शिक्षा ऐन भने मानेको छैन। यो विद्यालयमा पछिल्लो समय विशाल ग्रुपको 80 र पुरुषोत्तमलाल जोशीको 20% सेयर छ। विद्यालयलाई बाल संगठनले मासिक 6,95,000मा जग्गा भाडामा दिएको हो। विद्यालयले एकातिर बिना टेन्डर 28 रोपनी जग्गा लिजमा चलाइरहेको छ भने अर्कातिर शिक्षा ऐन समेत कुल्चिने काम गरेको छ। तर पनि नियमनकारी निकाय भने मौन छन्। खोज खबरका लागि क्यामेरामा आशिष पुडासैनीका साथ वीरेन्द्र जैरू र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, विशाल ग्रुपले जिम्मा लिएपछि विद्यालयले अत्याधिक शुल्क वृद्धि गरेसँगै अभिभावकहरू आन्दोलित समेत बनेका थिए। निरन्तरको आन्दोलनपछि विद्यालय प्रशासनले अभिभावकहरूलाई थमथम्याउँदै केही शुल्क घटाएको छ, तर अझै पनि विद्यालयले शिक्षा ऐन भने पालना गरेको छैन। यस सम्बन्धमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 मा पनि फोन गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबरबाट हामीलाई बिदा दिनुहोस्। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।